न गाली गर्न खोजेको हो न त आक्षेप लाउन। हामी विद्यार्थीहरूलाई परेको समस्या मात्र हजुरहरू समक्ष पेश गर्ने खोजिएको हो। 10 र 11 को नतिजा आन्तरिक मूल्याङ्कनबाट प्रकाशित महिने डिप्लोमा कोर्स रिजल्टको पर्खाइमा 4 वर्ष लाग्छ, आखिर किन? 10 दिनमा एक पटक बत्ती आउँछ। यस्तो अवस्थामा हामी अनलाइन कक्षामा सहभागी हुन असमर्थ छौँ। हेलो, नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो च्यानल टेक्निकल अरविन्दमा। र आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ सीटीईभीटी र कक्षा 11-12 को परीक्षा र नतिजा प्रकाशनको सम्बन्धमा। नतिजा र परीक्षा हुने कि नहुने र हुने भएपछि के समस्या आइपर्छ र यसैको बारेमा हामी एउटा गुनासो लिएर आएका छौँ। त्यही गुनासोलाई हामी यस भिडियोमा प्रदर्शन गर्दैछौँ। साथीहरू, यदि तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र यो भिडियो धेरै इन्फर्मेटिभ भएकाले गर्दा यो भिडियो सेयर गरिदिनुहोला र सबैलाई मेरो तर्फबाट नमस्कार। साथीहरू, यस भिडियोमा हामीले सीटीईभीटी को नतिजा प्रकाशनको सम्बन्धमा गुनासो स्वरूप केही कुरा दर्शाएका छौँ। यो भिडियो धेरै इन्फर्मेटिभ छ, यो भिडियोलाई सेयर गरिदिनु होला। धन्यवाद। ल साथीहरू, अब हामी भिडियोतर्फ लागौँ। गुनासो। क्षमा प्रार्थी छौँ, हाम्रा शब्दहरूले कहीँ कतै आक्षेप पुग्यो भने क्षमा गर्नुहोला। आदरणीय हाम्रा सीटीईभीटी केन्द्रीय कार्यालयका गुरुहरू, हामी सीटीईभीटीका विद्यार्थीको तर्फबाट झुकेर नमन। यस दुखद महामारीको अवस्थामा हामी विद्यार्थीहरूको समस्या बुझी नयाँ विकल्पको बाटो पहिलाउनुहुन्छ भन्ने हामी विश्वस्त छौँ। न गाली गर्न खोजेको हो न त आक्षेप लाउन। हामी विद्यार्थीहरूलाई परेको समस्या मात्र हजुरहरू समक्ष पेश गर्ने खोजिएको हो। 10 र 11 को नतिजा आन्तरिक मूल्याङ्कनबाट प्रकाशित गरियो, तर सीटीईभीटीले परीक्षा लिएको एक वर्ष हुँदा समेत नतिजा प्रकाशित गर्न समेत धौधौ हुने किन? 29 महिने डिप्लोमा कोर्स रिजल्टको पर्खाइमा 4 वर्ष लाग्छ, आखिर किन? कोर्स ननिस्कदा अनलाइन कक्षा सञ्चालन एउटा विकल्प होला, तर ग्रामीण क्षेत्रका हामी विद्यार्थी के को सहायताले अनलाइन कक्षामा सहभागी हुने? प्राकृतिक प्रकोपले बिजुलीका पोल ढलेको छ, 10 दिनमा एक पटक बत्ती आउँछ। यस्तो अवस्थामा हामी अनलाइन कक्षामा सहभागी हुन असमर्थ छौँ। हामी विद्यार्थीको समय सदुपयोगको मध्यनजर गर्दै कुनै पनि समाधान गरी हामी विद्यार्थीको आवाज र समस्या बुझिदिनुहुन अनुरोध गर्दछौँ। अनुरोधक सीटीईभीटीका सम्पूर्ण विद्यार्थीहरू। साथीहरू, तपाईहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद, मेरो भिडियो हेरी साथ दिनुभयो। र यदि तपाईको मनमा लागेको जिज्ञासा छ भने तपाई आफ्नो मनको जिज्ञासा, मनको कुरा यो कमेन्टमा, यस भिडियोको कमेन्टमा दर्शाउन सक्नुहुनेछ। र साथीहरू, यदि सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्सक्राइब गरिदिनुहोला र भिडियो सकेसम्म सेयर गरिदिनुहोला। र यदि तपाईहरू मेरो सपोर्टमा हुनुहुन्छ भने कमेन्ट।